यस चलचित्रमा जतिजनाले अभिनय गर्नुभएको छ उहाँहरूको परिचय म अब यहाँहरूको अघि राख्न चाहन्छु। अनि एउटा कुरा चाहिँ मलाई के पनि खुसी लागेको छ भने हामीले अहिले आएर, या पहिला पनि थियो तर अहिले आएर अझै हामीले बृहत रूपमा अझ क्षेत्रीय कलाकारहरूलाई, टेक्निकल जति पनि हाम्रै हुनुहुन्छ है, उहाँहरूलाई पनि लिएर ठुल्ठुलो प्रोजेक्ट गर्दै आइरहेको छौँ र हामी सफल कतिसम्म भएको छौँ त्यो त म भन्न सक्दिनँ, तर हामी एकदमै राम्रो दिशातर्फ चाहिँ गइरहेको छौँ र यसलाई नै हामीले निरन्तरता दिन सके यस ठाउँबाट धेरै राम्रो राम्रो चलचित्रहरू बनिनेछ अनि चाँडै यस ठाउँमा पनि फिल्म इन्डस्ट्री बनिन्छ भनेर चाहिँ म विश्वस्त छु, म एकदमै आशा गर्दछु। र यहाँहरूको अघि, मिडियाको अघि अब म यस फिल्मका कास्ट जति पनि एक्टर्स हुनुहुन्छ यहाँहरूलाई परिचय गराउन चाहन्छु। सबैजनालाई बोल्नुलाई भन्दा फेरि रात पर्ला है, त्यो त एकदम ढिलो होला। मिडियाको अघि चाहिँ उहाँहरूलाई जे पनि प्रश्न तपाईँले गर्न सक्नुहुन्छ। म यहाँहरूको नाम लिन चाहन्छु र मैले भनेको अब म सबैजनालाई बोल्नु दिँदा ढिलो हुन्छ, तर कमसेकम उहाँहरूलाई म अघि आएर चाहिँ परिचय गराउन चाहन्छु। म अघि सरले भन्नुभयो कि यस चलचित्रमा हाम्रो जति पनि यो भेगका ठाउँहरू छन् प्रायः सबैबाट नै कोही न कोही जोडेको हुनुहुन्छ र सिक्किमबाट म सुरु गर्न चाहन्छु। मलाई यही अनुसार नाम दिएको छ है। र प्रथममा म निम्ताउन चाहन्छु मिसेस रिता गुरुङ, यहाँ सिक्किमबाट हुनुहुन्छ, एकजना अभिनेत्री हुनुहुन्छ अनि मिसेस सिक्किमको पनि खिताब उहाँले सेकेन्ड मिसेस सिक्किम उहाँ बनिसक्नु भएको छ र यहाँहरूको अघि परिचय गरिरहेको छु अभिनेत्री रिता गुरुङ। यसरी नै सिक्किम राज्यको एकजना वरिष्ठ उहाँ कलाकार हुनुहुन्छ अनि साइन्स विभागमा उहाँको एकदमै ठुलो योगदान रहेको छ श्री भरत वशिष्ठ सर, यहाँलाई पनि म अघि आएर परिचय गराउन चाहन्छु, श्री भरत वशिष्ठ। यसरी नै श्री सुरेश पञ्चकोटी, यहाँ पनि सिक्किमबाट हुनुहुन्छ, एकजना युवा कलाकार हुनुहुन्छ अनि उहाँ एकजना सरकारी इम्प्लोइ भएर पनि कलालाई धेरै माया गर्नुहुन्छ अनि यस चलचित्रमा उहाँको पनि अभिनय रहेको छ, श्री सुरेश पञ्चकोटी। यसरी नै मिस अनिशा रसाइली, यहाँ अभिनेत्री हुनुहुन्छ चलचित्र बमबहादुरको र यहाँलाई पनि यहाँहरूको अघि परिचय गराउन चाहे। अनि अहिले आएर यहाँ धेरै व्यस्त हुनुहुन्छ, धेरै प्रोजेक्ट्समा उहाँले काम गरिरहनु भएको छ। र यसरी नै अब कालेबुङतर्फ आउँदाखेरि एक्ट्रेस रिया भुजेल, यहाँलाई अघि आएर आफ्नो परिचय गराइदिनु हुन म अनुरोध गर्दछु। यहाँलाई धेरैवटा चलचित्रमा अनि म्युजिक भिडियोजमा यहाँले देख्दै आइरहनु भएको छ। अहिलेको हाम्रो समयको एकदमै राम्रो अभिनेत्री हुनुहुन्छ रिया भुजेल। र यसरी नै हाम्रो क्षेत्रको एकजना वरिष्ठ कलाकार, उहाँकै पिता हुनुहुन्छ है श्री मदन भुजेल, यहाँ पनि यस चलचित्रको एकदमै अभिन्न अङ्ग हुनुहुन्छ। र यहाँहरूलाई त अब धेरैजनाले पहिलादेखिको चिन्दै आइरहनु भएको छ, देख्दै आइरहनु भएको छ। धेरैवटा चलचित्रहरूमा, नाटकहरूमा उहाँलाई हामीले देख्दै आइरहेको छौँ श्री मदन भुजेल, यहाँलाई पनि बधाई अनि धन्यवाद छ। यसरी नै वरिष्ठ कलाकार हुनुहुन्छ श्री महेन्द्र बागदास, एकदमै उम्दा एक्टर अनि कमेडियन श्री महेन्द्र बागदास, तपाईँलाई पनि बधाई छ। यसरी नै हाम्रो क्षेत्रको दिग्गज कलाकार श्री भास्कर प्रधान, यहाँ पनि यस चलचित्रको एकजना अभिन्न अङ्ग हुनुहुन्छ र यहाँलाई पनि परिचय गराउँदै धेरै धेरै बधाई दिँदछु। यसरी नै श्री धीरज चामलिङ, यहाँलाई पनि अघि आएर आफ्नो परिचय दिने म अनुरोध गर्दछु। यसरी नै श्री धीरज चामलिङ, तपाईँलाई पनि म अघि निम्ताउन चाहन्छु। श्री धीरज चामलिङ, श्री प्रभात पाखरिङ, यहाँ पनि यस चलचित्रको एकजना कास्ट हुनुहुन्छ श्री प्रभात पाखरिङ, यहाँलाई पनि चलचित्र बमबहादुरको लागि धेरै धेरै बधाई अनि शुभकामना छ। यसरी नै श्री मनिष तामाङ, श्री मनिष तामाङ, मनिष तामाङलाई पनि म अघि आइदिन अनुरोध गर्दछु। यसरी नै श्री बादल छेत्री, श्री बादल छेत्री, मिरिकबाट शान्तिला तामाङ, यहाँलाई पनि म अघि आइदिने अनुरोध गर्दछु। अहिलेको समयको एकदमै राम्रो अभिनेत्री हुनुहुन्छ शान्तिला तामाङ, यहाँले पनि धेरैवटा चलचित्र अनि म्युजिक भिडियोजमा काम गरिसक्नु भएको छ। यसरी नै अनुवर अली सिलगढीबाट, अनुवर अली तपाईँलाई पनि हामी अघि निम्ताइरहेको छौँ। यसरी नै श्री मणि विश्वकर्मा सिलगढीबाट हुनुहुन्छ, श्री मणि विश्वकर्मा, तपाईँलाई पनि म अघि यो मञ्चमा निम्ताइरहेको छु। यसरी नै बाल कलाकार हुनुहुन्छ वशिष्ठ, तपाईँलाई पनि, अनि यहाँकी मम्मी हुनुहुन्छ है सञ्जिता छेत्री, तपाईँलाई पनि म अघि आइदिने अनुरोध गर्दछु। र यसरी नै गोरुबथानबाट हुनुहुन्छ हेनरी लेप्चा, हेनरी लेप्चा तपाईँलाई पनि म अघि आएर आफ्नो परिचय दिने अनुरोध गर्दछु। हेनरी लेप्चा अनि गजेन राई, हेनरी लेप्चा अनि गजेन राई तपाईँलाई पनि हामी मञ्चमा निम्ताइरहेको छौँ। यसरी नै गर पाखरिङ, गर पाखरिङ तपाईँलाई पनि हामी मञ्चमा निम्ताउँदछौँ। अनि विलियम सर हुनुहुन्छ गोरुबथानबाट, यहाँलाई पनि म अघि यो मञ्चमा निम्ताउँदछु। र उहाँहरू चाहिँ पर्दा अघिका कलाकार हुनुहुन्छ, जसको अभिनय यस चलचित्र बमबहादुरमा हामीले देख्न पाउनेछौँ। अनि हाम्रो क्षेत्रको वरिष्ठ कलाकारहरूदेखि लिएर अहिलेका हाम्रो युवा कलाकारहरू मिलेर यसरी यस चलचित्रमा समावेश हुनुभएको छ, जुन चाहिँ एकदमै एउटा राम्रो कुरो हो अनि यसले एउटा राम्रो सङ्केत पनि दिइरहेको छ। र यसरी नै पर्दा पछि पनि धेरैजना कलाकार हुनुहुन्छ जसको धेरै मेहनत लागेको छ र अहिले आएर चाहिँ चलचित्र यसरी बनिएको छ। र सबैजना सायदै आज यहाँ उपस्थित हुनुहुन्न, तर जतिजना हुनुहुन्छ यहाँलाई म निम्ताउन चाहन्छु। क्रु टिम जुन हुनुहुन्छ पर्दापछिका कलाकारहरू, मुन्ना रोय सिलगढीबाट हुनुहुन्छ, मुन्ना रोय तपाईँलाई म मञ्चमा निम्ताइरहेको छु। मुन्ना रोय क्यामराम्यान हुनुहुन्छ श्री मुन्ना रोय। श्री ठाकुर आचार्य कालेबुङबाट हुनुहुन्छ। श्री पिसी राई, पिसी लामा, माफ गर्नुहोला, पिसी लामा साउन्ड विभागमा उहाँ हुनुहुन्छ र यहाँको पनि साउन्डको अति नै ठुलो भूमिका यस चलचित्रमा रहेको छ श्री पिसी लामा। म्युजिकमा श्री इजाज अली हुनुहुन्छ, हाम्रो आदरणीय इजाज अली दाई, तपाईँलाई म अघि निम्ताउँदछु। अनि अहिले आएर जति पनि म्युजिकल प्रोजेक्ट्सहरू हुन्छ प्रायःमा नै उहाँको सङ्गीत अरेन्जमेन्ट हामीले देखिरहेका छौँ श्री इजाज अली। यस चलचित्रमा गीत अनि सङ्गीत रहेको छ श्री दिपङ्कर सिंह मुखियाको, तपाईँलाई पनि म अघि निम्ताइरहेको छु श्री दिपङ्कर मुखिया। यस सँगसँगै उहाँको अन्य पनि थुप्रै क्षेत्रीय चलचित्रहरूमा सङ्गीत रहिसकेको छ, तपाईँलाई बधाई छ। अनि सिङ्गर हुनुहुन्छ हामीसँग साइराज खाती, साइराज खाती हाम्रो भाइ हुनुहुन्छ, यहाँलाई पनि म अघि आएर आफ्नो परिचय दिने अनुरोध गर्दछु। एकदमै राम्रो सिङ्गर हुनुहुन्छ, बधाई छ तपाईँलाई पनि। र उहाँहरू हुनुहुन्छ यस चलचित्रका कलाकारहरू। भारत अनि नेपालमा यस चलचित्रलाई साइमल्टेनियसली रिलिज गरिँदैछ। एकैसाथ भारतको सिनेमाघरहरू अनि नेपालको सिनेमाघरहरूमा यो चलचित्र 20 डिसेम्बरदेखि प्रदर्शन हुनेछ। अनि अहिले आएर नेपाली चलचित्र अनि नेपाली चलचित्रहरू जति पनि छ त्यसलाई साइमल्टेनियस रिलिज गर्न कति टेक्निकल कुराहरूले गर्दाखेरि गाह्रो भइरहेको छ भने यो चलचित्रले चाहिँ सँगै नै एकै दिनमा भारत अनि नेपालमा पनि रिलिज गर्नेसम्म उहाँहरू पुग्नु भएको छ र यसको लागि पनि उहाँहरू एकदमै बधाईको पात्र हुनुहुन्छ। र अब भने म मञ्चमा यस चलचित्रका निर्देशक श्री जोन राईलाई निम्ताउन चाहन्छु अनि उहाँको तर्फबाट यस चलचित्रलाई लिएर उहाँलाई लागेको कुराहरू या त उद्देश्य भनौँ, यो चलचित्रको के उद्देश्य रहेको छ त्यसबारेमा केही कुरा राखिदिनु हुन अनुरोध गर्दछु। श्री जोन राई, निर्देशक।
केही गल्ती भने म आगावै क्षमा चाहन्छु। म त्यति राम्रो बोल्नु पनि सक्दिनँ। अगाडि चाहिँ बिहाइन्ड the camera action चाहिँ भन्नु सक्छु, भनौँ कट भन्नु सक्छु, तर यसरी म अलिक बोल्नु चाहिँ सक्दिनँ। अनि बमबहादुर एउटा कथानक चलचित्र हो। यो बमबहादुर कथा लगभग मैले एक वर्ष अघि, मैले भन्दा एउटा कुरा म क्लियर गर्न चाहन्छु, मेरो एउटा को राइटर पनि हुनुहुन्छ, मेरो प्रिय मित्र रूपेश तामाङ।
जो कालिम्पोङबाट हुनुहुन्छ, तर अहिले फिलहाल उहाँ दुबईमा हुनुहुन्छ र हामी दुवैजनाले यो कथालाई मिलेर लेखेका हौँ है। यो कथा आधारित छ हाम्रो 80को दशकमाथि। हामीले 80को हामी सबैलाई थाहा भएको कुरो, हाम्रो पहाड अनि डुवर्समा भनौँ 86को सालदेखि लिएर 88सम्म एउटा एक प्रकारको काल थियो भनौँ, आन्दोलनकाल भन्दा पनि हुन्छ होला, किनभने त्यसरी नै हामी भन्ने गर्छौँ। हामीले त्यस समयलाई आधारित गरेर कोरेको कथालाई चलचित्रमा हामीले परिणत गरेको मात्र हौँ। अनि यो एउटा सन्देशमूलक चलचित्र भनेर म भन्न सक्छु, किनभने मेरो मूल उद्देश्य चाहिँ यो कथा लेख्नुमा के थियो भने म मेरो बचपनकालमा जान चाहन्छु। म सानो थिएँ त्यति बेला, 8-9 वर्षको थिएँ जब त्यो घटनाहरू घटेको थियो हाम्रो माटोमा, हाम्रो भूमिमा। त्यो यादहरू मलाई अझै पनि झलझल छ भनौँ। अनि म के चाहन्छु भने अब आज तपाईँ हामीहरू त त्यो कालको बारेमा हामी बात गर्छौँ होला, बातचित गर्छौँ होला, तर आउने सन्तान, आउने जेनेरेसनहरूले यो चिजलाई भुलिँदै जाँदैछ जस्तो पनि मलाई लाग्नु थालेको छ। किनभने आजको दिन मसिनो केटाकेटीले हेर्नुहोस्, उनीहरूलाई ओ 86मा यस्तो भएको थियो उस्तो भएको थियो मतलबै छैन। हामीलाई त मतलब छ, किनभने हामीले त अनुभव गरेको थियौँ त्यो समयलाई है। त्यसै कारण गर्दाखेरि हाम्रो फिल्ममा एउटा मेन क्याप्सन पनि छ। जब फिल्म सुरु हुन्छ, म त्यो चाहिँ भनिदिइहाल्छु, सुरु नै हुन्छ फिल्म यो क्याप्सनसित, जसले आफ्नो इतिहास भुलिन्छ उसले इतिहास दोहोऱ्याउँछ, या those who forget their history are doomed to repeat it. हामी चाहन्छौँ त्यस्तो नहोस्, त्यस्तो इतिहास नदोहोरोस्। अब हामी एउटा अलग्गै प्रकारको समाज बनौँ, एउटा सभ्य समाज बनौँ, एउटा शिक्षित समाज बनौँ, अनि आफ्नो माटो, आफ्नो जाति, आफ्नो भाषा, आफ्नो संस्कृतिको उत्थानको निम्ति अघि बढौँ। ल, समग्रमा बमबहादुर एउटा पात्र हो चलचित्र बमबहादुरमा, र बमबहादुरको दृष्टिकोणद्वारा हामीले हाम्रो बमबहादुर चलचित्रलाई हामी बुझ्न सक्छौँ है, त्यस्तो छ। अनि विशेष यहाँ म यसरी बोल्नु पाउँदाखेरि म भन्न चाहन्छु कि यो फिल्ममा मैले अति नै राम्रो राम्रो एक्टरहरू, आर्टिस्टहरू पाएँ। मैले जे सोचेको थिएँ त्यस्तै पाएँ म भन्न सक्छु निर्धक्क। अनि हाम्रो सिक्किमबाट 4जना आर्टिस्ट हुनुहुन्छ, दिग्गज कलाकारहरू। दार्जिलिङबाट हुनुहुन्छ, बिजनबारीबाट हुनुहुन्छ, रङ्बुलबाट हुनुहुन्छ, मिरिकबाट हुनुहुन्छ, कालिम्पोङबाट हुनुहुन्छ, डुवर्स एरियाबाट हुनुहुन्छ, गोरुबथानबाट हुनुहुन्छ। अनि मैले जस्तो जस्तो आर्टिस्टहरू खोज्दै थिएँ मैले त्यस्तै आर्टिस्टहरू पाएँ भन्न सक्छु। त्यो कुरा जब तपाईँले फिल्म हेर्नुहुन्छ, चलचित्र हेर्नुहुन्छ, त्यति बेला तपाईँहरूले बुझ्नुहुन्छ। सबैले भनौँ दमदार उहाँले यो गर्नुभएको छ है, एक्टिङ गर्नुभएको छ भनौँ। अनि म बेसी त बोल्नु चाहन्न, यति नै होला मैले बोल्ने कुरा। अनि विशेष म सबै मिडियाकर्मीहरू जो आउनु भएको छ टाढा नजिकबाट, सोसल इन्फ्लुएन्सर्सहरू, विशेष आज हजुरहरूलाई बोलाउने उद्देश्य के हो भने हामी ओखली ढेकी प्रोडक्सन्स जुन चाहिँ ब्यानरमा यो फिल्म बनिएको छ, हामी हजुरहरू सबैलाई हात जोड्न चाहन्छौँ। किनभने सोसियल मिडिया बिना, मिडिया बिना आजको दिनमा हामी केही पनि गर्न सक्दैनौँ। हजुरहरूको सहयोगको हामीलाई अति नै खाँचो छ र म दुई हात जोडेर हजुरहरू सबैलाई बिन्ती गर्दछु, तपाईँले हाम्रो चलचित्र बमबहादुरलाई आज मात्र नभएर आउँदो दिनहरूमा हाम्रो कस्तो कस्तो कार्यक्रमहरू, कहाँ कहाँ हामी कार्यक्रमहरू गर्दै जानेछौँ, ती कार्यक्रमहरूलाई पनि हजुरहरूले कभर गरिदिनुहोस् भनिकन म नम्र निवेदन गर्दछु। भनिहाल्नुभयो हाम्रो प्रबलज्यूले, 8 तारिक हाम्रो प्रिमियर दार्जिलिङमा छ। त्यसपछि हाम्रो सिलगढी स्पेसल स्क्रिनिङ छ 14 तारिक, त्यसपछि कालिम्पोङ स्पेसल स्क्रिनिङ छ, त्यसपछि सिक्किम स्पेसल स्क्रिनिङ छ हाम्रो रिलिजभन्दा अघि। अनि 20 तारिक नेपाल अनि भारतमा एकै समयमा यो पिक्चर रिलिज हुन गइरहेछ। हजुरहरू सबैजना आइदिनुहोस्, प्रिमियर पनि आइदिनुहोस्, फिल्मको मनोरञ्जन लिइदिनुहोस् अनि हजुरहरूले कभर पनि गरिदिनुहोस् त्यो इभेन्टलाई अनि आउने इभेन्ट्सहरूलाई। यति भन्दै मेरो दुई शब्द म यहाँ राख्न चाहन्छु। सबैलाई धन्यवाद आइदिनु भएकोमा।
यस चलचित्रका निर्देशक, निर्माता अनि जति पनि एक्टर्स हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूले केही पनि प्रश्न छ भने तपाईँले राख्न सक्नुहुन्छ। तपाईँहरूको लागि अब एउटा सेसन छ। हुन त यो विषय नै अलिक त्यस्तै छ, हाम्रो गोर्खाल्यान्डको विषय, प्रश्न त्यसको एकदमै बेसी बेसी गहिरो गहिरोहरू आउला, तर यति चाहिँ भन्न चाहन्छु, एउटा चलचित्र हो, 80को दशकमा घटेको घटनामाथि आधारित एउटा चलचित्र हो अनि चलचित्रमा नै हामी फोकस्ड भयो भने अझ राम्रो होला। र यसको निम्ति म निर्देशक निर्माताहरूलाई अघि निम्ताउन चाहन्छु अनि जति पनि एक्टर्स हुनुहुन्छ तपाईँलाई पनि यस सेसनलाई जोइन गरिदिन म यहाँबाट अनुरोध गर्दछु।
अब त्यसै पनि यो धेरै रिस्की सब्जेक्ट भयो गोर्खाल्यान्ड, होइन? यो एसपिरेसन गोर्खाहरूको, भारतभरि छरिएको गोर्खाहरूको एसपिरेसन जोडिएको कुरा भयो। अब यसलाई प्रेजेन्ट चाहिँ कसरी गर्यो भन्ने किसिमको कौतूहल त सबलाई छ। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो फेरि फेरि यस्तो नहोस् भनेर, अघि तपाईँले भाषणमा यो फिल्मबाट चाहिँ तपाईँले फेरि फेरि आन्दोलन नहोस् भन्ने किसिमको म्यासेज दिनुभएको जस्तो अघि तपाईँको भाषणमा बुझेँ। मैले यहीँबाट सुरु गरेँ, वास्तवमा के हो?
यो फिल्म चाहिँ अहिले हामीले यो हाम्रो वर्तमान काललाई लिएर बनाएको होइन, यो हाम्रो इतिहासलाई लिएर बनाएको एउटा चलचित्र हो। हामीले त्यसरी बुझ्नु चाहिँ पर्यो, यो बुझ्नु पर्यो होइन, त्यसरी नै यो भएको हो। किनभने त्यो इतिहासको कुरा आउँछ, इतिहास बोकेको चलचित्र हो। कुरा चाहिँ त्यति नै हो, हामीले हाम्रो इतिहास चाहिँ नभुलौँ भन्ने सन्देश बोकेको चलचित्र चाहिँ हो यो। अब यसमा अब गोर्खाल्यान्ड भन्ने चिज त्यो आफ्नो ठाउँमा छ, त्यसको लागि गर्ने भनौँ हाम्रो लिडर्सहरू जो पनि हुनुहुन्छ उहाँले आफ्नो हिसाबले गरिरहनु भएको छ। तर यो चलचित्र वर्तमान स्थितिसित कुनै लिनु, चलचित्रको वर्तमान स्थिति त लिनु दिनु, स्थितिसित लिनु दिनु केही पनि छैन। यो एउटा सरल कथा हो जो 86को समय भनौँ माथि आधारित हो। हामीले मतलब एउटा हाम्रो न्युजमा पनि निस्केको छ, त्यो चाहिँ मलाई इन्टरभ्यू लिँदाखेरि मैले भनेको चिज उहाँले छापिदिनु भएको छ एउटा डकुमेन्टेसनको हिसाबमा। अब यो चाहिँ भयो एउटा डिजिटल डकुमेन्टेसन भनौँ न, डकुमेन्टेसन त हुनुपर्छ। म त चाहन्छु कि यो त्यो समय चाहिँ हाम्रो इतिहासको किताबहरूमा लेखिएको हुनुपर्छ। म त यति पनि चाहन्छु कि यो त हाम्रो स्कुलको सिलेबसमा, हिस्ट्रीको सिलेबसमा हुनुपर्छ भन्नेसम्म पनि चाहन्छु। तर त्यो कहाँसम्म सम्भव हो होइन त्यो म जान्दिनँ, किनभने हाम्रो भविष्य विगतसित गाँसेको नै हुन्छ, इभन हाम्रो वर्तमान पनि विगतसित गाँसेको हुन्छ होइन। त्यो विगतहरूलाई हामीले पार गरेर त आज हामी यो वर्तमानमा आएको छौँ त होइन। त्यसै कारणले गर्दाखेरि हाम्रो इतिहासलाई चाहिँ नभुलौँ है कसैले पनि भन्ने हिसाबले चाहिँ यो फिल्म निर्माण गरिएको हो।
बाल कलाकार नानी हो, तपाईँहरूसित म बात गर्छु ल अलिकति।
कति राम्रो है। तपाईँहरूको के छ रोल मलाई थाहा छैन। बमबहादुर भनेको के रहेछ? कति रोल छ के छ मलाई थाहा छैन है।
मेरो नाम वशिष्ठ कार्की हो।
ओके, तपाईँको?
मेरो नाम
ओके, के रहेछ बाबु बमबहादुर भनेको?
एउटा क्यारेक्टरको नाम हो।
ओके, कति राम्रो। के गर्दो रहेछ त क्यारेक्टरले? तपाईँहरूको पहिलो यो रोल हो यो चलचित्रमा?
हजुर।
योभन्दा अगाडि पनि खेल्नु भएको थियो? खेल्नु भएको थिएन।
म सानो बमबहादुरको रोल खेलेको छु।
बा, कति राम्रो। तपाईँले अलिकति भनिदिनुहोस्, यो पिक्चर खेलेर तपाईँलाई कस्तो लाग्यो त?
मलाई यो पिक्चर खेलेर गर्व लागेको छ।
हजुर, कुन कुरोमा के भएको थियो रहेछ त पहिला? त्यो सिक्यो यो चलचित्र हेरेर?
हजुर।
के भएको थियो रहेछ त? पिता पुर्खा हाम्रो जुन बाजे बाबाहरू थियो उनीहरूले के गरेको थियो रहेछ, के भोगेको थियो रहेछ,
हजुर।
त्यो थाहा पायो?
हजुर।
Okay, thank you.
जसरी एउटा मुभी आएको थियो नि दशरथ माझी है, त्यो कहानी मैले पहिला थाहा थिएन। जब मुभी हेरेँ तब मात्रै मलाई थाहा भयो कि कसै एउटा व्यक्ति थिएछ जसले पुरा पहाडलाई तोडेको थिएछ है, किनकि उहाँको स्ट्रगल हामीले मुभी आएर मात्रै थाहा पाएँ। कि यो बमबहादुर मुभीमा पनि यस्तो क्यारेक्टर छ जसलाई चाहिँ हामीले आन्दोलनमा बिर्सिसकेको थियौँ होइन, त्यो क्यारेक्टरलाई चाहिँ हामीले यो मुभीमा के चिन्नु सक्छ जसले सेक्रिफाइसहरू गरेको थियो त्यसरी है, दशरथ माझीलाई जसरी चिन्यौँ, त्यो लुकेको जसले आफ्नो माटोको लागि बलिदान दिएको थियो, त्यस्तो क्यारेक्टरहरूलाई के यो मुभीमा हामीले चिन्नु सक्छ भनेर म यहाँको मुभीको डाइरेक्टरलाई सोध्न चाहन्छु।
त्यस समयका धेरै सिनियर व्यक्तित्वहरूलाई मैले भेटेँ, मैले इन्टरभ्यू लिएँ। यो रिसर्च आधारित चलचित्र हो। जतिवटा घटना देख्नुहुन्छ चलचित्रमा घटेको, यो कहीँ न कहीँ घटेकै घटनाहरू है। तपाईँले सेक्रिफाइसको कुरा गर्नुभयो, जब चलचित्र तपाईँले हेर्नुहुन्छ तब चाल पाउनुहुन्छ साँच्चै वाक्कैमा सेक्रिफाइस गरेको थिएछ हाम्रो मान्छेहरूले भनौँ न। पहाडी भन्दाखेरि म के भन्न चाहन्छु भने यो फिल्म बमबहादुर सबैको हो। हामी गोर्खाली गोर्खाली मात्रै भन्छौँ, तर त्यो समयमा खालि गोर्खालीहरू मात्रै त थिएन जसले एउटा छुट्टै छुट्टै राज्य माग्यो होइन। त्यसमा हाम्रो पुस्तौँदेखि बस्ने अरू कम्युनिटीको जातिहरू पनि हुनुहुन्छ, साथ दिएका थिए है उहाँहरूले। भनौँ Marwari, Muslim community, Bihari community, Bhutia community, यो सबैको कथा हो, सबैले लडेको लडाइँमाथि आधारित कथा हो र तपाईँले त्यस्ता पात्रहरूलाई देख्न पाउनुहुन्छ फिल्ममा।
म पनि मिडियाकै परेँ है, अनि मलाई एउटा प्रश्न सोध्नु मन पर्यो। मेरो प्रश्न चाहिँ यो जुन आन्दोलन भयो 86मा, हुन त यो भारतीय गोर्खाहरूकै माग हो, तर यसको एउटा भूमि छ नि त है, एउटा ब्याटल फिल्ड छ, त्यो हो दार्जिलिङ अनि डुवर्स। हामीसँग सिक्किमका पनि कलाकारहरू जोड्नु भएको छ र म भरत सरलाई यो प्रश्न गर्न चाहन्छु है, सिक्किमले कसरी हेर्छ यस एजिटेसनलाई? अनि तपाईँ एकजना सिक्किमको एकजना वरिष्ठ कलाकार भएर यस चलचित्रलाई लिएर, बमबहादुरलाई लिएर यसपछिको जुन पृष्ठभूमि छ, जुन विषय छ, यसबारेमा तपाईँको के मन्तव्य छ?
धन्यवाद। सिक्किमले आन्दोलनलाई कसरी हेर्छ त्यो एउटा पोलिटिकल क्वेसन हुन्छ, म त्यसको लागि रिप्लाई दिन असक्षम छु। तर सिक्किमले यो चलचित्रलाई कस्तो पाराले हेर्छ भन्ने खालको प्रश्न गर्नुहुन्छ भने यो चलचित्रलाई सिक्किमले धेरै नजिकबाट हेर्छ। किनभनेदेखि त्यो आन्दोलन जुन बेला भएको थियो त्यति बेला म पनि साक्षी हुँ एउटा। अनि त्यो आन्दोलन हुँदै गर्दाखेरि म पनि दार्जिलिङ गभर्मेन्ट कलेज पढ्दै नै थिएँ, अनि त्योभन्दा अगाडिदेखि नै हामी साक्षी थियौँ र यो आन्दोलनलाई हामीले नजिकबाट देखेको थियौँ र त्यहाँ भइरहेको आफ्नो दाजुभाइहरू, आफ्नो शाखा सन्तानहरू, आफ्नो मान्छेहरू, हाम्रै जस्तो मान्छेहरू त्यहाँ लडिरहेको हामीले पनि देखेको थियौँ र त्यसमा सायद हामीले कतिवटा योगदान पनि पुर्यायौँ होला भन्छु म त्यति बेला। तर अब चलचित्र नै हेर्ने हो भनेदेखि त म आफू एउटा यो चलचित्रमा एउटा ऐतिहासिक based on true story, true इभेन्टमा बनिएको कहानीमा मैले खेल्न पाउनु मेरो लागि ठुलो सौभाग्य हो। किनभनेदेखि मैले देख्दै आएको चिजलाई मैले गर्न पनि पाउँदाखेरि मलाई एकदम खुसी लाग्यो र मैले यो चलचित्रलाई मेरो दिलबाट मैले काम गर्ने कोसिस गरेँ। हाम्रो जन भाइलाई धेरै धेरै thank you, हाम्रो सञ्जीव भाइलाई पनि धेरै धेरै धन्यवाद। अनि त्यसमा अघि जन भाइले भन्नुभएको जस्तो कि यसमा जुन चाहिँ ट्यालेन्ट्सहरू हामीले पायौँ, राइट फ्रम डिरेक्टोरियल टिम, हाम्रो के अरे भेरी स्माइलिङ एकजना राम्रो खालको प्रड्युसर, सिनेमाटोग्राफर त्यत्तिकै ट्यालेन्टेड, म्युजिसियन्सहरू त्यत्तिकै ट्यालेन्टेड र यस्तो खालको कम्बिनेसन राम्रो भएको कम्बिनेसनमा काम गर्न पाउनु यो भेगमा सायद मेरो पनि पहिलोपल्ट नै होला।
त्यत्रो वर्षदेखि चलचित्र गर्दै आउँदाखेरि र यो किरदार गर्न पाउनु र यो देखिरहेको घटनालाई र मैले बुझेको घटनालाई, मैले देखेको घटनालाई, महसुस गरेको घटनालाई गर्न पाउनु एउटा ठुलो सौभाग्य पनि म आफूलाई ठान्छु।
आजको युगमा हामीले राइटर पाउँछौँ, डिरेक्टर पाउँछौँ, सङ्गीतकार कलाकारहरू प्रशस्तै मात्रामा पाउँछौँ, छानी छानी रोजी रोजी पाउँछौँ। तर एउटा पाउन गाह्रो अनि फलामको चिउरा चपाउनु भनेको चाहिँ निर्माता, प्रड्युसर। प्रड्युसर पाउनु भनेको चाहिँ यो साँच्चै ठुलो कुरो जस्तो मलाई लाग्छ। धेरै लाख रुपियाँ खर्च गर्नुभएको छ यो फिल्ममा। अनि के सोच्नुभयो तपाईँले, यो फिल्मबाट मैले जति खर्च गरेको छु त्यो लगानी हुन्छ या हुँदैन? अनि के सोचेर अनि जोन राईसँग यहाँको कस्तो परिचय, कस्तो सम्बन्ध थियो अलिकति बुझाउनु भाइ।
फिल्मबाट चाहिँ तपाईँको हामीले 2014मा उहाँलाई हामीले दार्जिलिङमा भेट भएको हो। दार्जिलिङमा भेट भएको 2014मा हामी भेट भएको हो। अनि यो फिल्ममा हामीले 2021देखि चाहिँ हामी 22देखि चाहिँ हामीले सुरु मतलब गर्ने एउटा हामीले जमर्को गरेको दुईजनाले होइन। उहाँले मलाई 21देखि नै यो कुराहरू भन्नुभएको थियो कि यस्तो फिल्म गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ भनेर। अनि उहाँले उहाँलाई दुईवटा तिनवटा यसरी स्क्रिप्टहरू सुनाउनु भएको थियो। अनि मैले उहाँलाई भने यो मलाई एकदमै राम्रो लाग्यो, यो जुन हाम्रो ऐतिहासिक फिल्म हो है, हाम्रो लागि, पहाडको लागि होइन। अनि यो हामीले सुनेको मात्रै थियौँ क्या, हामीले बाजे बोजूहरूले भन्नुहुन्थ्यो होइन, यसरी नै यस्तो भएको थियो उस्तो भएको थियो भनेर सुन्थ्यौँ होइन। अनि त्यो उहाँलाई मलाई यो सुनाउँदा एकदमै मलाई चाहिँ त्यति बेलै गरौँ गरौँ लाग्यो क्या, हो कहिले सुरु गरौँ कहिले सुरु गरौँ भइरहेको थियो। अनि गर्दै जाँदाखेरि हाम्रो लगभग 1.5 साल पनि बित्यो। र अब यसमा हुन त पहाडमा मतलब हाम्रो हलहरू पनि धेरै कम्ती नै छ हाम्रो इन्डियाभरि। अब हल त छ तर हाम्रो दर्शकहरू पनि छ, तर अब हाम्रो खै के पुगे नपुगेको हो खासै मलाई लाग्छ होइन। अनि कोसिस त गरेको छौँ, अब यसमा उठ्छ होला भन्ने हामीले आशा त गरेको छौँ। अनि प्यान इन्डिया प्यान नेपाल हामीले गरेको छौँ 20 तारिक डिसेम्बरको दिन होइन, र आशा गरेको छौँ उठ्छ होला भन्ने एकदमै उठ्छ र सबै दर्शकहरूले हेरिदिनुहुन्छ भने पनि माया गरिदिनुहुन्छ भन्ने म आशा गर्छु।
साउथको थुप्रैवटा फिल्म अनि जापानिज आइदर चाइनिज फिल्ममा पनि यहाँले खेल्नु भएको छ। आयो चाइनिज भाषा तपाईँलाई? ए जापानिज आयो है त्यो भाषा?
मलाई र मदनलाई आउँछ, मदन हिरो हो नि।
ए म त अब जापानिज फिल्मको हिरो? ओके, भनेपछि जोन दाई नेक्स्ट फिल्ममा हिरो तपाईँले मलाई प्लिज। अनि यस्तो बमबहादुरमा हिरो किन पाउनु भएन उहाँले? बमबहादुरमा हिरो किन पाउनु भएन?
उहाँले नेपाली बोल्नु जान्दैन भने जापानिज हो त?
हजुर। ए ओके ओके, त्यो भएर चाहिँ पाएन।
त्यहाँ नेपाली।
हजुर ओके। महेन्द्र दाई तपाईँलाई के सोध्न मन लाग्यो भने अब महेन्द्र बागदास भन्ने चाहिँ तपाईँ त हामी नाम सुनेर पनि हाँस्ने गर्छौँ। अनि यो फिल्ममा चाहिँ अब बमबहादुर तपाईँले पनि सायदै 86मा जन्मिनु भएको थियो तपाईँ? 86मा?
किन मेरो एज चाहियो तपाईँ?
ए जन्मेको थियो है?
कति ठुलो रहेछ भनेर थाहा पाउनु।
त्यो अलिक सुन्नु मन थियो।
किन भन्छु म भन्दिनँ, बेसी नै भयो भने मेरो कास्ट सर्टिफिकेटले गर्दा 5 वर्ष कम्ती नै हुन्छ।
हजुर कम्ती नै। ओके, भनेपछि 86मा जन्मेको थियो, जन्मिनु चाहिँ तपाईँ?
जन्मेको होइन, 86मा म क्लास 11मा थिएँ।
अरे बाप्रे, भनेपछि आन्दोलनमा भोग्नुभयो तपाईँले?
निकै छिपटे हो, एकदम छिपटे हो नि मान्छे।
छिपटे मान्छे। ओके, होइन त यो बमबहादुरमा चाहिँ तपाईँको कस्तो क्यारेक्टर, हँसाउनु भएको छ कि रुवाउनु भएको छ कि कस्तो क्यारेक्टर छ?
यो मैले बुझ्दाखेरि हामीले जुन चाहिँ नाट्य जुन चाहिँ एउटा कार्यशाला गर्दाखेरि हामीले थाहा पाएको, वर्कसप गर्दाखेरि सिके श्रेष्ठ सरले पनि भन्नुहुन्थ्यो कि कुनै पनि क्यारेक्टर गर्नेले कमेडी गर्नु गाह्रो पर्छ, तर जो चाहिँ कमेडियन आर्टिस्टहरू हुन्छ उहाँहरूले धेरै किरदार निभाउनु सक्छ भन्ने कुरो चाहिँ भन्नुभएको थियो। तर आफूले गर्दाखेरि मैले साउथको फिल्ममा पनि नेगेटिभ रोल गरेँ। पहिला त डर लाग्यो मलाई, चुज त गरेँ, अब कसरी गर्नु पो हो। अन्त त्यसले गर्दाखेरि बिस्तारै गर्दै जाँदा गर्दै जाँदा आयो, गर्दै गएँ। त्यहाँदेखि पछिबाट एक दुईवटामा पनि गरेँ। त्यहाँदेखि फेरि यहाँ हाम्रो जोन सरको अघि एकदम उहाँलाई म धन्यवाद दिन्छु। अनि अजय भाइ अघि मैले एउटा नेगेटिभ रोल गर्ने, किरदार गर्ने मौका पाएँ। गर्नु त गरेको छु, तर डर छ बनाइहेरेर हाँस्ने हो कि भए रिसाउने हो, कुरा चाहिँ त्यहाँ छ हगि। तर जे होस्, यहाँ कलाकारहरू हुन्छ, सबै सरस्वती माता हो, सबै सरस्वती माता हो। सरस्वती माता कति बेला चाहिँ दिगो रहन्छ? जब लक्ष्मी माता रहन्छ। लक्ष्मी माता छैन भने जति नै गरोस्, मैले पहिला पनि भनेको हिमाली च्यानलमा महेन्द्र बादशले छातीबाट गर्छ चाहिँ कलाकारिता जति गर्छ छातीबाट गर्छ। जो पनि कलाकार हुनुहुन्छ उहाँहरूले छातीबाट गर्छ, तर महेन्द्र बादशको छाती मात्र छैन, अनिल भाइ भुँडी पनि छ। त्यसले गर्दा चाहिन्छ कलाकार पनि हगि, त्यसले गर्दा त्यो माथि पुग्छ अनि काम गर्नु सक्छ। तर यो जुन चाहिँ बनिएको छ बमबहादुर पिक्चर, मलाई एकदम ठुलो आशा राखेको छ।
अघि मलाई सोध्नु हुँदै थियो थुप्रै, तपाईँ कस्तो किरदार, नेगेटिभ त नेगेटिभ हो, हामीलाई टुप्पो पनि बताउँदैन, फेस पनि बताउँदैन, कता हो कता, बिचमा तपाईँको यो हो यो यो हो, अलिकति वान लाइन मात्रै बताएको हुन्छ। त्यसले गर्दाखेरि एउटा काम त गरियो 86 आन्दोलनमा, जुन चाहिँ हामीले आँखाले देखेको थियौँ त्यो चिजहरू, तर फिल्ममा कस्तो प्रकारले उहाँले त्यसलाई जस्टिफाई गर्नुभएको छ हेर्नु हो, हेरेर मात्रै थाहा लाग्छ। अन्त कहाँ बस्छ भन्दा कहाँ पर रहता तुम, किधर बैठो? सब हम तोपखाना में पढ़ते। तोपखाना में जहाँ तोपखाना हुन्छ, तोपखाना में मेरा ससुराल चाहिँ बम बस्ती में उधर में। हेर्नु नि फेरि हो, त्योबाट त्यो नामले गर्दा पनि पक्रा पर्थ्यो त्यति बेला। अघि जोन सरले भन्नुभएको जस्तो मिडिया नै हो अहिलेको 21औँ शताब्दीमा तपाईँले यी कलाकारको कलाकारितादेखि लिएर सबै कुरोलाई वर्ल्डभरि फिजाउने त तपाईँहरू हुनुहुन्छ। तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र अनि विशेष गरी सम्पूर्ण मेरो दर्शक महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई म निवेदन गर्छु आएर बमबहादुर हेरिदिनुहोस्, अघि एकदम आएर अवलोकन गरिदिनुहोस्। दया गरेर युट्युबमा कहिले आउँछ भनेर चाहिँ नसोधिदिनुहोस्, पर्खिरहन्छ। हाम्रो बानी त्यस्तो छ नि, युट्युबमा कहिले आउँछ भाइ, कहिले आउँछ, युट्युबमा आउँदा गर्दा महेन्द्र बाकस पनि फ्रेममा पुग्छ, कहिले हो कहिले है जाउँछ हाँसिरहेको।
तपाईँहरूले सुन्दै आइरहनु भएको कथा है, बाउबाजेदेखि सुन्दै आइरहेको कथा, जुन आफूले एउटा पात्रको भूमिका निभाउनु भएको छ, कता न कता त्यो पात्रको कथा पनि तपाईँहरूले सुन्नुभएको थियो होला।
यस यस,
त्यो अब चाहिँ म समाजलाई देखाउँदैछु, त्यो रोल निभाउँदैछु भन्दा भोग्नु देख्नु त भएको थिएन, सुनेको मात्रै हो। त्यो रोल निभाउँदा कतिको चुनौतीपूर्ण लाग्यो तपाईँहरूलाई आफ्नो
त्यो चाहिँ के भनेदेखिलाई
त्यो होइन, उहाँ युवा कलाकारहरूलाई, तपाईँलाई होइन दाजु, सबै तपाईँले भनिदिनु भयो भने त सब भएन नि।
ए अन्त भाइले भन्नु फेरि, अन्त भाइले
तपाईँले त आफ्नो भूमिका भइहाल्यो नि, अब युवा कलाकारहरूलाई नि कसैलाई पनि।
कसलाई दिउँ भनेर भन्नु पऱ्यो नि।
सर्वप्रथम त मिडियाकर्मीहरूलाई हृदयको अन्तस्करणबाट नै धन्यवाद है। विशेष गरी चाहिँ तपाईँको जुन प्रश्न थियो, मैले चाहिँ मेरो आमाबाट प्रेरणा पाएँ भन्छु क्या यो कुरा चाहिँ। मेरो आमा चाहिँ त्यो टाइममा चाहिँ प्रेग्नेन्ट हुनुहुन्थ्यो, 86को टाइममा चाहिँ प्रेग्नेन्ट हुनुहुन्थ्यो अरे। अनि यो 2005देखि 10सम्मको यो जुन अन्तराल छ नि, यो भित्र चाहिँ धेरै नै मैले चाहिँ 86को चाहिँ कथाहरू सुन्दै आएको थिएँ क्या। अनि अहिले यो कुराहरू चाहिँ लोप हुँदै जाँदैछ। अहिले 86को कथाहरू सुन्नु हामीले बन्द भइसकेको छ, किनकि यो समय अवधिमा चाहिँ मैले थुप्रै 86को कथाहरू सुनेँ। मेरो आफूले कसरी लुक्नु जानुहुन्थ्यो, आमाले त्यो टाइममा कसरी सर्भाइभ गर्नुभयो होइन। अनि त्यो कुराहरू चाहिँ मनमा खेलिबस्थेँ क्या। अनि एउटा इमेजिनेसनमा जिउने है, ओ मेरो आमाले त यस्तो पो गर्यो होला त्यो टाइममा, यस्तो गर्यो होला। अनि त्यो कुराहरूलाई चाहिँ म आमाको कथा भन्नु चाहन्थेँ क्या। अनि छोटो समय भए तापनि मलाई जोन दाले त्यो स्पेस दिनुभयो फिल्म मार्फत। मैले चाहिँ हुबहु आमालाई उतार्ने काम गरेको छु यसमा चाहिँ, किनकि मैले आमाको कुराहरू सुनेँ है। अनि मलाई अझै सजिलो पनि पर्यो, किनकि आमाको हाउभाउ कस्तो छ मैले जन्मैदेखि देखेर आएको कुराहरू हो है। अनि त्यो कारणले गर्दा चाहिँ मैले आमालाई नै उतार्ने मौका पाएँ। जोन दालाई विशेष गरी धेरै धेरै धन्यवाद, सञ्जीव दालाई धन्यवाद है। अनि अलिकति चाहिँ रिसर्चको पनि खाँचो पर्यो, किनकि त्यो समयमा मेरो आमाको मेन्टल स्टेटस कस्तो थियो भन्ने कुरा पनि महत्त्वपूर्ण छ मेरो लागि, किनकि त्यो टाइममा फाइनेन्सियल क्राइसिसको कुराहरू थियो है। जुन अहिले समयमा म जुन अवस्थामा हुर्किरहेको छु त्यो अवस्थामा मेरो आमा त्यो खालको अवस्थामा जिएको थिएन, फाइनेन्सियल क्राइसिसको कुराहरू आइरहेको त्यो समयमा है। अनि प्रेग्नेन्सीको टाइममा अझै मेन्टली कस्तो मेन्टल हेल्थको कुराहरू आइरहेको थियो है। अनि यो पोलिटिकल वातावरणहरूले गर्दा पनि धेरै कुराहरूमा चाहिँ आमाको मन मस्तिष्क अनि शारीरिक रूपमा पनि उहाँहरूलाई धेरै दुर्बल बनाएको कुराहरू थियो है। अनि त्यो समयलाई चाहिँ म कसरी यसमा उतार्न सक्छु भन्ने कुरा मेरो अलिक लामो प्रयास पनि भयो। अलिक मैले आफूलाई होमवर्क पनि गर्ने प्रयास गरेको छु यसमा है। अनि त्यति नै हो मेरो। Thank you.
जसले मलाई 3, 4, 5 महिना केही नभनिकन हेल्प गर्यो, डबिङमा मलाई हेल्प गर्यो, फली डल्लै उहाँले गर्नुभएको। अहिलेसम्म पनि उहाँको स्टुडियोमा कतिवटा त्यो टाक्रा टुक्रा कामहरू चलि नै रहेको छ। उहाँले कहिले पनि नाइ भन्नु हुँदैन। साइनोमा मेरो भानिज नै हो, हामी एउटै गाउँ, हामी दोधे ताङताको हौँ। हाम्रो भाइ, मेरो भानिज, तपाईँहरूको भाइ सामुएल सामुलाई म अघि बोलाउन चाहन्छु।
हुन्छ।
र सर्वप्रथम त मैले तपाईँहरूको अघि गाडीमा आउँदै गर्दा टिजर हेरेँ है।
टिजरमा चाहिँ मलाई लास्टमा सौगत मल्लको एउटा डायलगले एकदमै राम्रो लाग्यो, गोर्खाल्यान्ड बम र बारुदले होइन बुद्धिले भन्ने एउटा डायलग रहेछ है। त्यसबाट चाहिँ तपाईँहरूले के सन्देश दिनु चाहनुहुन्छ त्यो अलिकति भए पनि बताइदिनुहोस्। र मेरो चाहिँ डाइरेक्टरज्यूलाई एउटा प्रश्न के छ भने 1986 को पृष्ठभूमिलाई लिएर तपाईँले जुन चाहिँ यो चलचित्र निर्माण गर्नुभएको छ है, तपाईँको चलचित्र निश्चय नै त्यस दशकमा जो भुक्तभोगीहरू छ उहाँ दर्शकहरूले हेर्नुहुन्छ है, निश्चय नै हेर्नुहुन्छ। उहाँहरूको अब तपाईँहरूको एउटा उहाँहरूको एउटा उयो हुन्छ नि, अब उहाँहरूको एउटा मैले उहाँहरूले जस्तो फिल गर्नुभएको थियो त्यसमा चाहिँ तपाईँहरू कति उत्रिनु भएको छ क्या पर्दामा चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ कसरी यथार्थ चित्रण गर्नुभएको छ र कतिको च्यालेन्जिङ रह्यो त्यो 1986 को पृष्ठभूमिलाई देखाउनुमा? र तपाईँलाई क्वेसन सोध्दैछु। साथै म एजाज सरलाई पनि क्वेसन के सोध्छु भने उहाँ म्युजिक डाइरेक्टर हुनुहुँदो रहेछ र साथै दिपङ्करजी शब्द रचनाकार हुने रहेछ। एट्टिज र नाइन्टिजको टाइममा अलिकति म्युजिकमा अर्कै भेरिएसन थियो, त्यो टाइमको अर्कै थियो। के हामी सोमबहादुरमा त्यही समयको गीतहरू अलिकति सुन्न पाउनेछौँ?
विशेष गरी यसको एउटै सङ छ जसको शब्द सङ्गीत हाम्रो दिपङ्कर साथी मेरो उहाँको हुनुहुन्छ। अनि यसमा गायक हाम्रो साइरस खाती भाइ, उहाँ धेरै मिठो, अब यो गीत पनि चाँडै रिलिज हुने युट्युबमा आउँछ। अनि यसमा मैले ब्याकग्राउन्ड स्कोर अनि म्युजिक एरेन्जमेन्ट गरेको छु। अनि ब्याकग्राउन्ड स्कोर हजुरले भनेको जस्तै मैले एटिजमा अलिकति ट्रेन्ड अर्कै थियो म्युजिकको होइन, इन्स्ट्रुमेन्टहरू युज अर्कै हुन्थ्यो, लाइभली हुन्थ्यो। र यता अहिले हाम्रो धेरै टेक्निकली म्युजिकहरू छ, त्यसले गर्दा त्यही हिसाबले नै मैले कोसिस गरेको छु एटिजमा एटिज प्रकारको ब्याकग्राउन्ड स्कोर। जब फेरि यता फ्ल्यासब्याक भएर हामी यता सौगत मल्ल पस्छ, त्यति बेला फेरि अहिलेको ट्रेन्डको दुईवटा समावेश गरेको छु र आशा छ तपाईँहरूले सबैले मन पराउनुहुन्छ जब रिलिज हुन्छ भनेर। Thank you.
समयलाई हेर्दा अन्तिम मिस ओके।
मिस ओके हुँदा हुँदा म the Himal world news च्यानलको रिपोर्टर मेदिना शर्मा पनि हो है, धेरैले मिस ओके भनेर चिन्नुहुन्छ। मेरो चाहिँ डाइरेक्टर सरलाई यो प्रश्न, सबैजनाले बमबहादुर भनिरहनु भएको छ है, तर बमबहादुर नाम कुनै पनि चलचित्रमा नामको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। हजुरको चलचित्रमा पनि नाम बमबहादुर भनेर हामी अघिदेखि सुनिरहेका छौँ, तर बमबहादुर पछिको यो नाम राख्नु पछिको उद्देश्य सायद कसैले सोध्नु नै भएन है। मलाई अघिदेखि जिज्ञासा यो जहिलेदेखि सुने तहिलेदेखि नै लागिरहेको थियो, बमबहादुर चाहिँ किन भन्ने भइरहेको थियो, यो बमबहादुर चाहिँ किन त बताइदिनु पर्यो।
कथा हामीले धेरै टाइटलहरू मतलब त्यो ट्राई गऱ्यौँ है, लेख्यौँ कमसेकम 10-15वटा टाइटल। यस्तो टाइटल होस् कि सुन्दा अब इङ्ग्लिसमा भन्नुपर्दा अर्ग्यानिक होस्, अर्ग्यानिकलाई अब हाम्रो संस्कृति हाम्रो जातिसित जोडिने नाम होस् भन्ने हेतुले चाहिँ अन्तमा हामीले गएर बमबहादुर नाम यो फाइनलाइज गऱ्यौँ। त्यति नै हो। बमबहादुर भन्दाखेरि बहादुर, हामी त बहादुरहरू हौँ होइन भन्ने कुरा, अनि बमबहादुर टाइटल फाइनलाइज भइएको त्यति हो, त्यति। तर अब बम चाहिँ तपाईँले पछि पर्दामै देख्नुहुन्छ।
एचजी न्युज ब्युरो चिफ प्रभात प्रधान र सम्पूर्ण बमबहादुरको टोलीलाई मुरी मुरी बधाई छ र अन्ततः गएर पहाडको जल्दो बल्दो जुन हाम्रो सम्पूर्ण गोर्खाहरूको खुनको थोपा थोपामा संलग्न रहेको जुन हाम्रो एउटा गोर्खाल्यान्डको आन्दोलनको इतिहास है, कथा, यसमाथि एउटा चलचित्र अन्ततः हाम्रो स्थानीय दाजुभाइ तपाईँहरूले निर्माण गर्नुभयो है।
धन्यवाद।
यसको निम्ति सम्पूर्ण टोलीलाई नै बधाई छ। र हजुरले यो कथा, यो जुन गोर्खाल्यान्डको आधारित जुन बमबहादुर चलचित्र निर्माण गर्नुभयो, यसको कथा कन्सेप्ट चाहिँ कसरी, म सर्वप्रथम जोन राईज्यूलाई मेरो यो प्रश्न छ है। र अन्तमा अब गोर्खाल्यान्डसँग सम्बन्धित चलचित्र निर्माणै गरेपछि यससँग सम्बन्धित सिआरपी पनि एउटा महत्त्वपूर्ण भूमिका रहेको छ र उहाँ सिआरपीको रोल जसले गर्नुभएको छ हाम्रा सिलगढीका खान भाइ, उहाँलाई पनि अगाडि आएर कृपया मेरो यो प्रश्नको उत्तर दिया जाओस् भन्दछु। र तपाईँले अघि पनि एउटा डायलग भन्नुभएको थियो, तपाईँको मुखरबिन्दबाट पनि एउटा त्यो डायलग एकदमै मेरो हृदयलाई छुएको छ, सबैको छेउमा त्यो डायलग पनि राखिदिनुहोस् होला पालैपालो दुईजनाले कृपया।
सॉरी, मैं हिंदी से ही बात कर रहा हूँ। नेपाली आउँछ तर अलिअलि।
अर्काउनु विशेष नेपाली।
विशेष नेपाली हो।
हजुर सर, तो मैं जिस कैरेक्टर यहाँ पे निभाया, तो उस टाइम के आंदोलन में मतलब देखा गया कि मैं जो जान पाया, जो पढ़ पाया, जो जहाँ तक मैं जान पाया कि सीआरपीएफ को यहाँ पे दिखाया गया है कि एकदम ही नेगेटिव है ना, लेकिन मेरा जो कैरेक्टर था सर, मैं नेगेटिव होते हुए भी मुझे इस कहानी के अनुसार मुझे एक पॉजिटिव रोल दिया गया, क्योंकि हर एक इंसान का दो टाइप का मन होता है, एक अच्छा एक बुरा। तो ये बुराइयों के बीच में भी मेरा एक अच्छाई छिपा हुआ था। तो इसी के आधारित पर जो मेरा इस फिल्म में जो डायलॉग था, तो वो डायलॉग मैं आप सबके सामने रखना चाहता हूँ। तो डायलॉग ऐसा था, अब मुझसे नहीं हो पाएगा सर, अब मुझसे नहीं हो पाएगा, प्लीज सर आप मुझे माफ कर दीजिए। मैंने इन्हीं हाथों से मासूम बच्चों पर गोलियां चलाई, उन निर्दोषों पर गोलियां चलाई, अब मुझसे नहीं हो पाएगा सर, प्लीज सर प्लीज, मुझे घर जाना है। अब तो मुझे शायद जहन्नुम भी नसीब नहीं होगी। या खुदा मुझे माफ कर दे, मुझे माफ कर दे। धन्यवाद सर, thank you.
यहाँ अनवर अलीजी हुनुहुन्छ, उहाँ सिलगढीवासी, एउटा एकदम राम्रो एक्टर, प्लस उहाँले पनि सानोतिनो फिल्महरू बनाइबस्नुहुन्छ है हजुर। अनि हजुरको प्रश्नलाई म जस्ट अब यो क्लियर गर्न चाहन्छु। यो चिज मतलब सानैदेखि नै अब मैले अघि एउटा इन्टरभ्यूमा पनि भनिसकेको छु, त्यो म त निकै सानै थिएँ त्यति बेला, तरै पनि बुद्धि त थियो, दिमाग त थियो। मैले देख्दै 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 आएको चिजहरू मैले देखेको थिएँ। त्यो मतलब एउटा सिनमा जहाँ नानीहरू माथि डाँडामा बसेर तल हेरिरहेको हुन्छ, त्यो त खुद मैले नै त्यसरी त्यस्तै डाँडामा तेर्सिएर मैले हेरेको थिएँ, देखेको थिएँ। त्यो यस्तो खालको डाँडा थियो, त्यो डाँडादेखि मैले अनेक किसिमको दृश्यहरू देखेँ। आन्दोलनको सुरुदेखि आन्दोलनको अन्तसम्मको दृश्य चाहिँ हामीहरू त्यो जङ्गलमा गएर त्यो डाँडामा बसेर हामी 8-9 वर्षको केटाकेटीहरू नानीहरू गएर हेर्थ्यौँ के के हुन्थ्यो। अन्त त्यसले नै त्यही घटनाहरूले म प्रेरित भएको र त्यो चिज मेरो दिमागमा त्यति बेलादेखि नै बसि नै रहेको थियो। र कुनै नै दिन म सायद यस विषयमा एउटा कथा लेख्छु होला या कुनै दिन यस विषयमा एउटा चलचित्र बनाउनु छु होला भनेर यो अहिले पूर्ण भएको छ।